नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्सेको डेली मार्केट अपडेट तथा एनालाइसिसको भिडियो लिएर म उपस्थित भएको छु। आशा छ हजुरहरूलाई आजको यो भिडियो महत्त्वपूर्ण रहनेछ। हामीले ढिला नगरिकन अब आजको विषयवस्तुतर्फ लागौँ। आज नेपालको सेयर बजार अर्थात् नेप्से परिसूचक 2544.30 बिन्दुमा झरेको छ। 23.95 अङ्कको चाहिँ आज बजारमा गिरावट देखिएको हो भने समग्रमा 0.93 प्रतिशतले आज नेप्सेमा चाहिँ गिरावट देख्न सकिन्छ भने बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ पनि आज घटेर 475.47 बिन्दुमा झरेको छ भने कारोबार रकम पनि हिजोको तुलनामा चाहिँ आज धेरैले गिरावट भएको छ। आज 1 अर्ब 79, सरी, 89 करोडमा नै कारोबार रकम पनि खुम्चिएको छ भने 228वटा कम्पनीहरूको आज सेयर कारोबार भयो। बजार निरन्तर जसो बिहानदेखि घट्दो क्रममा नै देखिएको थियो भने अन्तिममा चाहिँ केही गति लिन थाले पनि तर त्यो गति भने एकैछिनको रहेको थियो, त्यो क्लोजिङको टाइममा रहेको थियो। तर मार्केट चाहिँ जे होस् आज राम्रै तरिकाले घटेको छ। हामीले सब इन्डेक्समा हेर्ने हो भने ट्रेडिङ बाहेकका सबै सब इन्डेक्सहरूमा चाहिँ गिरावट देख्न सकिन्छ र त्यसै गरी आज बजार घटेको दिन पनि कतिपय कम्पनीका लगानीकर्ताहरू भने एकदमै उत्साहित बनेका छन्, जसमा इनर्जिङ नेपाल जसको सेयर मूल्य बिहान फर्स्ट आवरमा 10%ले बढ्यो, त्यसपछि लगत्तै घटेर 1056सम्म पनि झऱ्यो भने त्यस पछाडि फेरि अन्तिममा चाहिँ बढेर क्लोज हुने बेलामा चाहिँ 10%ले नै मूल्य वृद्धि भएको छ र 1224 रुपियाँ 80 पैसा यसको सेयर मूल्य पुगेको छ भने 111 रुपियाँ 30 पैसा चाहिँ यसको आज मूल्य चाहिँ वृद्धि भएको हो। र यदि हजुरहरूसँग इनर्जिङ नेपालको सेयर छ भने, यदि बेच्ने चाहना छ भने हजुरहरूले अहिलेको समयमा चाहिँ बेच्दा त्यस्तो घाटा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब भोलि र पर्सि त हाम्रो कारोबार हुँदैन, सन्डेको दिनलाई चाहिँ हजुरहरूले टार्गेट गराउन सक्नुहुनेछ। र त्यसै गरी आरयुएलबी, एनएसडिओ, नेस्टो, त्यसै गरी युएमआरएच, बिएनटी, जाल्पा, एसआइएल, एनएफएस, डब्लुएनएलबी, आरबिसिएल लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक वृद्धि भएको छ र जसमा आरयुएलबीको अझै पनि बेच्ने बेला भइसकेको छैन, त्यसको सेयर मूल्य अझै पनि माथि पुग्नेछ। त्यसै गरी नेस्टो समृद्धको पनि बल्ल आज 1000 पुगेको छ, त्यसको पनि अझै बढ्ने समय छ। त्यसै गरी युएमआरएच हाइड्रो पावर भयो, बिएनटी त्यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको कम्पनी भयो जसको सेयर मूल्य 14,500 रहेको छ एक किताको। त्यसै गरी जाल्पा सामुदायिक लघुवित्तको पनि अझै बेच्ने बेला भएको छैन, धेरै बढ्न बाँकी छ यो कम्पनी पनि भने तलपट्टि आरबिसिएल देख्न सकिन्छ जुन 18,490 रहेको छ एक किताको, आज 265 रुपियाँ चाहिँ त्यसको सेयर मूल्य वृद्धि भएको। र त्यसै गरी अब इनर्जिङ नेपालको कुरा गर्ने हो भने तपाईँले सन्डे बेचेर फेरि पछि मार्केट प्राइस बढ्न पनि सक्छ, आफै डिसिजन लिनुहोला। तर वित्तीय अवस्था हेर्दा चाहिँ अब लगभग चाहिँ बेचे हुने देखिन्छ, किनकि वित्तीय अवस्था अनुसार त कम्पनी यो मूल्यको हुँदै होइन, तर वित्तीय अवस्थाले मात्रै सबै कुरा चल्छ भन्ने पनि छैन। बजारमा डिमान्ड एन्ड सप्लाईको रोल हुन्छ हैन। जुन कम्पनीको सेयर मूल्यमा चाहिँ के अरे अलिकति कम कित्ता हुन्छ, जुन कम्पनीको सेयरमा कम सप्लाई आउँछ, त्यस्तो कम्पनीहरूलाई चाहिँ खेलाडीहरूले ताकिरहेका हुन्छन्। त्यही कारणले गर्दा चाहिँ मूल्य अब यो लेभलमा आज पनि यसरी वृद्धि भएको हुन सक्दछ, त्यो एउटा सम्भावना त्यो छ। र हुनसक्छ तपाईँहरूले अब बेच्ने बेलामा सोचेर बेच्नुहोला। किन्ने अर्डर राख्ने बेलामा पनि मैले किन्ने अर्डर त राखेँ, खातामा त आइहाल्छ, तर त्यो खातामा आएपछि हामीले बेच्ने बेला प्रफिटमा बेच्न सकिन्छ कि सकिँदैन त भन्ने विषयलाई पनि तपाईँहरूले हेक्का राख्नुपर्ने हुन्छ। र अब हामी आज बजार घटेको दिन सर्वाधिक मूल्य घट्ने कम्पनीहरूलाई हेर्ने हो भने नारायणी डेभलपमेन्ट ब्याङ्क रहेको छ एक नम्बरमा, त्यसै गरी युएमएचएल, युएनएचपिएल, केआरबिएल, एसएपिडिबिएल, त्यसै गरी जिएचएल, जियुएफएल, एसपिसी, एचडिएचपिसी, पिआरओएफएल लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक घटेको छ भने कारोबार रकमलाई हेर्ने हो भने इनर्जिङ नेपालको नै आज सबैभन्दा बढी रकमको कारोबार भएको छ, यसको 9 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी इआइसी, सिआइटी, नबिल ब्याङ्क, त्यसै गरी युएलआई, एचडिएल, एनएलआइसी, शिवम सिमेन्ट, एनबिएल, एचपिसी लगायतको चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र साथीहरू यो त थियो नेप्सेको केही सामान्य जानकारी। र अब हामी टेक्निकल एनालाइसिसको प्रयोग गरेर बजारको अवस्थाको बारेमा केही छलफल गरौँ। हामीले देख्न सकिन्छ यो माथिपट्टि बुलिङ्गर ब्यान्ड हो र त्यसै गरी मुभिङ एभरेज, बजार बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र त्यसै गरी मुभिङ एभरेज अनुसार चाहिँ अब एउटै एउटै लाइनमा रहेको छ। तर बजारले यो बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ सपोर्ट बनाउन सकिरहेको छैन। सपोर्ट बनाउने कोसिस गरे पनि त्यो कोसिस चाहिँ अझै पनि जारी रहेको छ, सफलता चाहिँ प्राप्त गरिसकेको अवस्था छैन। त्यसैले यदि बजारले यो मिडल ब्यान्डलाई चाहिँ सपोर्ट बनाएर माथितिर जान सक्यो भने आगामी यात्रा चाहिँ बजारको 2688 सम्म चाहिँ हुन सक्ने हामीले देख्न सकिन्छ, तर तत्कालको लागि त्यो सम्भावना रहेको छैन। योभन्दा धेरै अगाडिदेखि बजार चाहिँ लोवर ब्यान्डमा आएर फर्किने एउटा ट्रेन्ड रहेको हुनाले चाहिँ अब पनि बजार चाहिँ माथितिर जान्छ कि भन्ने चाहिँ हामीले आश गर्न सकिने अवस्था एउटा त्यो रहेको छ। र त्यसै गरी अब तलपट्टि हामी एमएसिडीको लाइनबाट हेर्ने हो भने एमएसिडीले सेल सिग्नल जेनेरेट गरेको हो, तर स्ट्रङ सेल सिग्नल भने अझै पनि होइन। सेल सिग्नल चाहिँ आएको छ, तर यसले चाहिँ पक्कै पनि मार्केट अब साइडवेज रहन सक्नेतर्फ चाहिँ सङ्केत गर्दछ। अब मार्केट साइडवेज रहने कि मार्केट घट्ने भन्ने विषय चाहिँ यो टेक्निकल एनालाइसिसले त बजार देखिने हो, विगतका कुराहरू हेरेर आगामी दिनमा के हुन्छ त भन्ने विषयमा हामीले आकलन गर्ने मात्रै कुरा हो भने यसलाई चाहिँ देशको अर्थतन्त्र सम्पूर्ण कुराहरूले चाहिँ प्रभाव पारिरहेको हुन्छ। र देशको अर्थतन्त्र यदि बढ्दो क्रममा छ, राम्रो क्रममा छ, तरलताको अभाव छैन भने त्यो समयमा पक्कै पनि सेयर बजार बढिरहेको छ। हामीले टेक्निकल एनालाइसिस नै सबथोक भन्नु हुँदैन। र त्यसै गरी यहाँनिर एमएसिडीको अनुसार चाहिँ हेर्ने हो भने सेल सिग्नल आइरहेको अवस्था छ, तर यदि लङ टर्मको लागि दीर्घकालीन रूपमा चाहिँ राम्रो कम्पनी छनौट गरेर लगानी गर्नुभएको छ भने मैले चाहिँ भन्छु अहिलेको समयमा यो सेयर सेल गर्ने समय चाहिँ पक्कै पनि होइन। हामीले लगानी गर्न सकियो केही समय केही वर्षको लागि भनेर लगानी गर्न सकियो भने हामीले यही बजारबाटै राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सकिन्छ। अहिले फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू पनि धेरैले घटिसकेका छन्, त्यसैले त्यसलाई चाहिँ हामीले एउटा अवसरको रूपमा लिएर लगानी गर्न सकियो भने पक्कै पनि सेयर बजारबाट चाहिँ राम्रो प्रतिफल लिन सकिन्छ। र टेक्निकल्ली अहिलेको बजारलाई चाहिँ बाई सिग्नल आएको भनेर चाहिँ हामीले बुझ्न सकिँदैन र मोमेन्टम धेरै नै फरक भइसकेको छ। पहिला पहिला कुनै एउटा कम्पनीले राइट सेयर निष्कासन गर्थ्यो, बोनस सेयर निष्कासन गर्थ्यो, राम्रो रिपोर्ट सार्वजनिक गर्थ्यो भने पनि त्यस कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागिरहेको हुन्थ्यो, तर अहिले उल्टो भइरहेको छ। कारण के त? कारण एउटा चाहिँ इन्साइडर पहिले नै जानकारी हुन्छ, अर्को भनेको चाहिँ बजार घट्दो क्रममा छ अर्थात् डाउन ट्रेन्डमा छ। यी कुराहरूले चाहिँ बजारलाई प्रभावित बनाएको हो र बजार के कारणले घटेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी हुन्छ र त्यो कुरा चाहिँ मैले अगाडि नै भनिसकेँ। र त्यसै गरी आरएसआईको लेभल पनि घटेर 38.86 को बिन्दुमा झरेको छ र बजार घट्दै गर्दा आरएसआईको लेभल पनि घटेको हो। र अब यसरी हामीले अबको बजारमा के गर्ने भने अबको बजारमा पनि हामीले वेट एन्ड वाच नै गर्ने भन्छु म चाहिँ, किनकि अझै पनि बजार बढ्ने त्यस्तो किसिमको आधार हामीले फेला पार्न सकिरहेका छैनौँ। हो, बजार अब यो लेभलबाट चाहिँ फेरि पनि यो लेभलबाट फर्केको छ, जहाँनिर अलिकति राम्रो सपोर्ट चाहिँ हामीले देख्न सकिन्थ्यो, त्यही लेभलबाट चाहिँ बजार फर्केको छ। अब यसलाई चाहिँ महत्त्वपूर्ण एरियाको रूपमा चाहिँ हामीले लिनुपर्छ, किनकि योभन्दा पहिला पनि धेरै पटक चाहिँ बजार त्यो एरियाबाट चाहिँ बढेको छ। जस्तो कि उदाहरणको लागि यो एरियालाई लिन सकिन्छ। यो एरिया पनि लगभग टच गरेर बजार माथि गएको, घट्यो, फेरि त्यही लाइनलाई छोयो, त्यसपछि निरन्तर बढ्यो नि त। त्यसपछि यो लेभलमा पनि बढ्ने कोसिस गरेको, एक दिन हरियो क्यान्डल बन्यो निरन्तर घटिरहेको बजारमा भने त्यस पछाडि यो लेभलबाट पनि बजार चाहिँ अझ राम्रो मुभ चाहिँ लिन सुरु गरेको हो। यहाँबाट पनि बजार बढ्यो। त्यसैले आगामी दिनमा अब यो लोवर ब्यान्डमा छ बजार भनेपछि आगामी दिनमा यहाँबाट चाहिँ बढ्न सक्ने सम्भावना छ। एउटा राम्रो सपोर्टको रूपमा चाहिँ हामीले यो लेभललाई चाहिँ लिन सकिन्छ। र त्यसै गरी अब लगानी गर्नको लागि चाहिँ मैले त्यस्तो धेरै हतार गर्नुहोस् भनेर चाहिँ भन्दिनँ। समग्रमा विभिन्न सामाजिक सञ्जाल तथा विभिन्न न्युज पोर्टलहरूमा चाहिँ हामीले देशको अर्थतन्त्र आगामी 5-7 महिनामा चाहिँ हामीले सोचेभन्दा धेरै फरक हुने, देश चाहिँ पुरै श्रीलङ्काकै बाटोमा गयो भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। अब त्यस्ता कुराहरूले कतिको प्रभाव पार्छ हैन, त्यो कति आधिकारिक हो भन्ने कुरा चाहिँ हामीले बिस्तारै हेर्दै जानेछौँ। तर हामीले सेयर बजारबाट राम्रो मुनाफा आर्जन गर्नको लागि देशको अर्थतन्त्र समग्रमा परिस्थिति कस्तो छ, ब्याजदरको अवस्था कस्तो छ, तरलताको अवस्था कस्तो छ त भन्ने विषयमा पनि जानकारी लिनुपर्ने हुन्छ। यो सम्पूर्ण कुराको बारेमा चाहिँ तपाईहरुले पक्कै पनि अपडेट चाहिँ रहिरहनु भएको छ होला आशा गरौँ। र यदि अपडेट हुनुहुन्न भने भोलिदेखि नै अपडेट चाहिँ रहने बाँकी बानीको चाहिँ विकास गर्नुहोला भन्न चाहन्छु। र साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै रहेको छ।
हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।